हेलो नमस्ते, जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजनमा यो हो कार्यक्रम अरनिको म्युजिक। यस कार्यक्रममा नेपाली कला साहित्य र मनोरञ्जन साथसाथै विशेष नेपाली गीत सङ्गीतको बारेमा चर्चा र कुराकानी हुने गर्दछ। सदाको दिन झैँ एकजना विशेष अतिथिको साथमा उपस्थित भइसकेको छु। म प्रस्तोता महेश मुखिया। सदाको दिन झैँ विशेष त भनिहालेँ, सदाको दिनभन्दा अलिक फरक हुने गर्दछ आजको हाम्रो विशेष बसाइको कुराकानी। आज हाम्रो साथ हुनुहुन्छ गायक तथा वरिष्ठ, उहाँको अर्को पाटो भन्नुपर्दाखेरि उहाँको विशेष पाटो वरिष्ठ इन्जिनियर हुनुहुन्छ। अहिले हालसाल उहाँ नेपाली गीत सङ्गीतमा एकदमै जमानादेखि नै एकजना हुन्छ नि, जमानादेखि नै गीत सङ्गीतलाई चाहिँ एकदम माया गरेर अगाडि बढिराख्नु भएको थियो। अहिले चाहिँ हालसालै नयाँ नयाँ गीतहरू लिएर आउनुभएको छ र हालसालै घर हाम्रो लेकैमा बोलको गीतबाट चाहिँ अलिकता चर्चामा हुनुहुन्छ उहाँ। हाम्रो साथ हुनुहुन्छ गायक तथा वरिष्ठ इन्जिनियर साहब वीरेन श्रेष्ठ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते दाइ, स्वागत छ कार्यक्रममा।
नमस्कार महेश सर। हजुर, धन्यवाद।
नयाँ अहिले सुरुवात के हुँदैछ?
नयाँ सुरुवात चाहिँ अब खास म इन्जिनियर भएकोले आफ्नो प्रोफेसनहरू हाइड्रो प्रोजेक्टमा काम गर्छु र अब हाइड्रोको कामहरू त गरि नै रहेको छु, मेरो त्यो जनरल सेड्युल काम हो।
हजुर हजुर
त्यसको अलावा चाहिँ अब अहिले भर्खरै 3-4 वर्षदेखि चाहिँ गीत सङ्गीतमा लागिरहेको छु होइन। भर्खरै 71 सालदेखि बल्ल लाग्यो गीतमा। र अहिले चाहिँ रिसेन्टली मेरो चाहिँ नेक्स्ट विक मेरो एउटा दीपक शर्माजीको सङ्गीतमा चाहिँ र अम्बिका गुरुङ दिदीको एउटा लिरिक्स छ, एकदमै ब्युटिफुल लिरिक्स छ उहाँको लिरिक्स र दीपक शर्माजीको चाहिँ तपाईँको कम्पोजमा र नरेन्द्र वियोगीको चाहिँ एरेन्जमा चाहिँ एउटा नयाँ गीत मैले चाहिँ रेकर्ड गर्दैछु होइन।
हजुर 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 गर्दै हुनुहुन्छ।
त्यही हो।
अहिले तपाईँ त घर पूर्व ताप्लेजुङदेखि सङ्गीत यात्रा त्यति बेला नभनौँ, त्यति बेला एकदमै नेपाली गीत सङ्गीतलाई यत्तिकै माया गर्नुहुन्थ्यो र पछिल्लो समयमा गीत सङ्गीत माया गरेको एउटा स्वच्छ श्रोता भएर पछि गीत सङ्गीतमा माया गरेर आउनुभयो र गीत रेकर्ड गर्न सुरु गर्नुभयो अनि यो तपाईँको सफलता पनि भयो। यसबाट थोरै बुझाइदिनुहोस् न श्रोता दर्शकलाई, कसरी आउनुभयो?
खास कस्तो भने अब गीत गाउने रहर चाहिँ मेरो बच्चादेखि नै थियो होइन।
हजुर
मैले सबैतिर भन्ने गर्छु, मेरो सानो स्टोरी पनि छ मेरो, कसरी म चाहिँ गीत गाउन म चाहिँ एकदम प्रेरित भएँ भनेर।
हजुर हजुर हजुर
म चाहिँ ताप्लेजुङको सिनाम भन्ने ठाउँमा जन्मिया हो, सिनाम भन्ने ठाउँमा।
सिनाम भन्नु।
र त्यो ठाउँमा चाहिँ खासमा जब 4 वर्षको भएँ, स्कुल जान सक्ने भएँ, त्यति बेला चाहिँ स्कुल थिएन हाम्रो नजिकै, 1-1.5 घन्टा हिँडेर जानु पर्थ्यो।
हजुर हजुर
र त्यो हिँडेर जान चाहिँ अब 4 वर्षको 5 वर्षको बच्चा बच्ची त नसक्ने, 1-1.5 घन्टाको बाटो हिँडेर जान उकालो थियो त्यो पनि होइन।
हजुर हजुर
र नसक्ने भएकोले गर्दाखेरि चाहिँ हामीले मेरो घर नजिकै चाहिँ बारीको पाटोमा बसेर हामी चाहिँ पढ्थ्यौँ। हामी क ख ग घ त्यो नर्सरी क्लासहरू 1-2 क्लाससम्म पनि हामी बारीको पाटोमै पढे हो।
हजुर हजुर
र त्यही क्रममा चाहिँ हामीले चाहिँ स्कुल बनाउनको लागि चाहिँ फन्ड रेजिङ प्रोग्रामहरू गर्थ्यौँ।
ए
र फन्ड रेजिङ प्रोग्राम चाहिँ स्पेसल्ली तिहारको बेला हुन्थ्यो, देउसी भैलो कार्यक्रम हुन्थ्यो।
हजुर
र देउसी भैलो कार्यक्रममा चाहिँ एउटा लिड सिङ्गरको रोलमा चाहिँ म गीत गाउँथेँ त्यहाँ होइन, त्यति बेला।
ए त्यति बेला चाहिँ।
र सबैले मन पराउँथे मैले गीत गाएको।
हजुर
र त्यस पश्चात चाहिँ फेरि कस्तो भइदियो भने अब पढाइले चाप्ने, अब पढ्नु पर्यो, एउटा दायित्व थियो, घर परिवार पनि अब पढाइमा पनि म सार्पै थिएँ भन्ने खालको चाहिँ एनालिसिस गर्थेँ मलाई गाउँ समाज घरले पनि।
हजुर हजुर
र कस्तो भने अब पढ्नुपर्छ, केटाले पढ्नुपर्छ भन्दा भन्दै अब म पढाइको प्रेसरमा भएँ। अब खासै अब स्कुल लेभलमा खासै त्यति गीत गाइएन, उही त्यही स्कुलकै फन्ड रेजिङ प्रोग्रामहरूमा ल आइज वीरेन्द्र भनेर बोलाउँदाखेरि चाहिँ गएर गाइदिन्थेँ होइन।
हजुर हजुर
तर त्योभन्दा बाहेक अरू ठाउँमा गएर त्यस्तो गीत सित गाउने खासै हुँदैन थियो केही पनि होइन, कहिले पनि। काठमाडौँ पढ्न आइयो, काठमाडौँ पढ्न आएर पनि खासै त्यस्तो केही पनि भएन। म बाहिर युनिभर्सिटी पढ्न बाहिर गएँ, त्यहाँ पनि कहिले केही भएन भन्दाखेरि बिचमा एकचोटि चाहिँ 1993मा होला म चाहिँ इन्जिनियरिङ गरिरहेको अवस्थामा त्यति बेला म चाहिँ त्यो होस्टेलको चाहिँ मेन बडीमै थिएँ।
हजुर
होस्टेलको जुन हामी 1300-1400 चाहिँ विद्यार्थीहरू पढ्थ्यौँ, फरेन स्टुडेन्टहरू, त्यतिमध्ये नि मेन बडीमै थिएँ म पनि।
हजुर हजुर
र मलाई चाहिँ भाइस चान्सलरले चाहिँ भन्नुभएको थियो, तपाईँको चाहिँ वीरेन्द्र तिमीले चाहिँ तपाईँको चाहिँ यो गायन र नृत्य चाहिँ एउटा एउटा चाहिँ प्रस्तुत गर्नु पऱ्यो, त्यो विद्यार्थीहरूलाई भन्नु पऱ्यो कसले के प्रेजेन्ट गर्छ भन्ने खालको कसैले इन्ट्रेस्ट राख्नु भएन।
हजुर
अनि मैले चाहिँ दुईवटा गीत गाइदिएको थिएँ कि, मैले दुईवटा गीत गाइदिएको थिएँ।
हजुर
मेरो साथी एकजना मधु पाण्डे भन्ने हुनुहुन्छ, उहाँले मादल बजाइदिनु भएको थियो, मादल पनि लिएर गएको थिएँ होइन।
हजुर। त्यति बेलाको गीत सम्झिन सकिन्छ दाइ?
होइन यो सिम्पल, मैले चाहिँ खास कस्तो भने नारायण गोपाल दाईले गाउनुभएको मोहनी लाग्लाई भन्ने गीत गाइदिएको थिएँ क्या, त्यति बेला एकदमै चल्या पनि थियो त्यति बेला है।
ए
अनि त्यो मोहनी लाग्लाई र हिउँभन्दा चिसो भन्ने गीत गाइदिएको थिएँ मैले त्यति बेला।
ए हुन्छ दाइ। हामी अहिले घर हाम्रो लेकैमा यो बोलको बारेमा हामी यो गीत हामी हेर्छौँ, त्यसपछि फेरि यो गीतको बारेमा फेरि कुराकानी गर्दछौँ। श्रोता दर्शकवृन्द, अहिले यो गीत। स्वागत छ दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजनमा यो कार्यक्रम अरनिको म्युजिकमा। ब्युटिफुल म्युजिक भिडियो हामीले तपाईँहरूमाझ राख्यौँ। उहीँ सर्जक हुनुहुन्छ, आज गायक हुनुहुन्छ वीरेन श्रेष्ठ, उहाँलाई फेरि पनि स्वागत गरौँ। स्वागत छ फेरि पनि दाइ।
हस्, धन्यवाद।
घर हाम्रो लेकाइमा यो त धेरै सर्वाधिक रूपमा तपाईँलाई सफल बनाउने एउटा एकमात्रमा गीत पर्न जान्छ होइन?
हजुर हजुर हजुर
यस गीतमा अहिले अवार्डमा पनि नोमिनेसन परेको छ,
हजुर हजुर।
ओएस नेपालमा अवार्डमा पनि परेको रहेछ, यो बारेमा थोरै भनिदिनु न।
खास चाहिँ यो गीत चाहिँ मैले खास सुरुमा मैले तिरमिर भयो आँखाको ज्योति भन्ने गीत गाएको थिएँ है।
हजुर
समुदाय सुरुमा मलाई गीत गाउन जब भूत चढ्यो त्यति बेला चाहिँ तिरमिर भयो आँखाको ज्योति भन्ने गीत चाहिँ शम्भु राई दाईकोमा चाहिँ धेरै प्रयासपछि शम्भु दाईलाई भेटेर चिनेर उहाँसँग गीत गरियो होइन।
हजुर। ए
तर त्यो गीत पनि फाइनल मेरो भइसकेको थिएन होइन।
हजुर।
त्यही क्रममा मैले फेरि अर्को गीत गरेँ टिका भण्डारी दाईसँग फेरि होइन।
ए
टिका भण्डारी दाईसँग चाहिँ मैले गीत गरेँ त्यो तिम्रो मनसँग आज भन्ने एउटा चाहिँ लोक आधुनिक टाइपको गीत छ, यो चाहिँ आधुनिक बेसको गीत हो होइन, पुरै रोमान्टिक गीत छ। अनि त्यही गरिसके पछाडि चाहिँ मैले एकजना साथी हुनुहुन्छ समन अधिकारी होइन, समन अधिकारीजी हुनुहुन्छ मेरो साथी हो।
हजुर, समन अधिकारी।
अनि उहाँलाई सुनाएँ, वीरेनजी बेटर तपाईँ चाहिँ अझै बेटर चाहिँ दिपक शर्माजीलाई भेट्नुहोस् भनेर भन्नुभयो। अनि मलाई म त चिनेको थिइनँ, यो फिल्डको मान्छे पनि होइन, चिनेको थिइनँ मैले उहाँलाई।
ए ए
अनि पछि चाहिँ दिपकजीको नम्बर लिएर उहाँसँग एपोइन्टमेन्ट लिएर गएँ भेट्नु है।
हजुर
अनि दिपकजीले के भन्नुभयो, ल वीरेनजी मैले तपाईँको चाहिँ आशय बुझेँ, म गीत बनाइदिन्छु भनेर भन्नुभयो। र चाहिँ यो घर हाम्रो लेकैमाको चाहिँ शब्द पनि सङ्गीत पनि सम्पूर्ण जे जति गर्नुभएको छ उहाँले गर्नुभएको छ यो चिजहरू होइन।
हजुर।
अब एरेन्जर खोज्ने पनि उहाँले खोजिदिनु भएको, मलाई त्यो आइडियै थिएन, प्याकेजमै उहाँले चाहिँ डिल गर्नुभयो, प्याकेजमै गरिदिनु भयो सबै उहाँले।
होल प्याकेजमा।
कोरस पनि उहाँकै स्वर पनि छ है, स्वर छ, एकदमै राम्रो चाहिँ सहयोग गर्नुभयो।
ए
र अहिले उहाँ चाहिँ मेरो एकदमै मिल्ने साथी पनि हुनुहुन्छ होइन, मिल्ने साथी पनि हुनुहुन्छ।
हजुर। यो भिडियो बनाउँदा अलिकति टाढै काठमाडौँ भेगभन्दा टाढै पूर्वतिरै जानुभएछ।
विशेष चाहिँ कस्तो भने म चाहिँ काबेलिए भन्ने हाइड्रो प्रोजेक्टमा काम गर्छु होइन, अहिले पनि त्यहीँ छु।
हजुर
त्यो चाहिँ पाँचथर ताप्लेजुङको नदी हो होइन।
हजुर हजुर
त्यो भएको हिसाबले चाहिँ खासमा कस्तो भने अब त्यहीँ काम गरेर आएको र एउटा कस्तो भने अब म ताप्लेजुङवासी भएकोले गर्दाखेरि अलिकति मेरो ठाउँलाई प्रमोट गरौँ होइन, त्यहाँका केही व्यक्तिहरूलाई पनि चाहिँ चिनाउँ भन्ने खालको चाहिँ एउटा इच्छा हुन्छ क्या, जसको पनि इच्छा हुन्छ।
हजुर हजुर हजुर।
त्यही अब मलाई कस्तो भने म्युजिकमा लागेर संसार जित्नु केही पनि छैन होइन, जस्ट आफूलाई चाहिँ आफ्नो सोख पुरा गर्ने हो।
एउटा पहिचान,
म चाहिँ यो पनि गर्न सक्दो रहेछु भन्ने खालको मैले चाहिँ आफूलाई अलिक कसीमा हाल्नु थियो, कसीमा हालेँ होइन।
मल्टी ट्यालेन्ट।
त्यो जे भने पनि भयो। र कस्तो भनेदेखि अब चाहिँ ताप्लेजुङको बेसिकली अब माथिल्लो भेग त म जानु सकिनँ, मलाई घुन्सा माथिल्लो माथिल्लो पार्टहरू जानु सकिनँ होइन। त्यहाँ गएको भए त यति ब्युटिफुल छ ताप्लेजुङ है।
हजुर
अब तपाईँको भए पनि तल्लो भेगबाट अब हेरे तापनि मैले फुङलिङ बजार र त्योभन्दा केही मासतिरको सुकेटारको आसपासबाट खिचेको मात्रै हो यो चाहिँ होइन।
हजुर।
भए पनि सिनेरीहरू त यसमा त एकदमै राम्रो छ, एकदमै राम्रो छ होइन।
यस्तो छ, अब यो गीत त तपाईँको धेरै रुचाइएको गीतमा पनि पर्छ, अवार्डमा पनि नोमिनेसन परेका छन्। तपाईँलाई के लाग्छ यो अवार्डले चाहिँ नि एउटा सृजनालाई चाहिँ एउटा माथिल्लो स्तरमा पुर्याउनलाई चाहिँ कतिको हेल्प गर्छ?
एक्चुअली कस्तो भइदियो भने अब म त अब मलाई चाहिँ मैले गाएको गीतहरूमध्येमा one of the best in terms of कस्तो भनेदेखि चाहिँ अब यो चाहिँ अब तपाईँको आफ्नो प्याटर्न हुन्छ नि त।
हजुर, लोक पप
म चाहिँ लोक पप टाइपको गीत गाउने मान्छे, मेरो स्वर भोकलको चाहिँ रेन्ज पनि अब त्यस्तै मिडियम रेन्जको मान्छे हो म होइन।
भर्खरको चन्द्रा हेर्दाखेरि
होइन, अब genre हेर्दाखेरि पनि त्यस्तो अब सबै लोक पप टाइपकै म चाहिँ गीत गाउनुको लागि चाहिँ मेरो चाहिँ भोकल कर्ड बनिया हो जस्तो चाहिँ किसिमको मान्छे परेँ म होइन। त्यो भएकोले गर्दाखेरि एक्ज्याक्टली मलाई हेरेर दिपकजीले भयङ्करै एनालिसिस गरेर बनाइदिनु भयो गीत। यसमा सबैले भन्छन् कि मलाई चिन्ने जान्ने सबैले भन्छन् वीरेन्द्र तिमीले यो गीत चाहिँ ठिकठाक ढङ्गले गाएको छौ भनेर भन्छन् होइन। कुनै पनि गीत ठिकठाक ढङ्गले गाइनु पनि राम्रो कुरो हो होइन, म त्यस्तो लाग्छ होइन। आफ्नो हजुर
यहाँको त मैले कभर गीतहरू पनि सुनेको छु, देखाएको छु।
हजुर हजुर
बनेको छ पहराले, तिमीले त होइन मलाई बोलको गीतहरू अलिक गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
त्यसपछि आफ्नो गीत गर्न थाल्नु भयो कि कभर गीत चाहिँ बिचमा गर्नुभयो?
होइन, यो मैले कभर गीत चाहिँ खासमा भन्ने भए चाहिँ यो 71 सालमै रेकर्ड गरेको गीत हो यिनीहरू होइन।
हजुर।
र कभर गीत चाहिँ त्यो बनेको छ पहराल चाहिँ 72 सालको यो तपाईँको यो जुन इन्डियाले नाकाबन्दी गर्यो नि हामीलाई होइन, नाकाबन्दीको टाइममा चाहिँ हामीले कस्तो भने एउटा चाहिँ कस्तो भने एउटा पेट्रियोटिक फिल भन्छ होइन, यो चाहिँ आफ्नो देशभक्तिलाई देशलाई अलिकति माया गरेर त्यति बेर पीडालाई एक्सप्रेसन गर्ने एउटा चाहिँ माध्यम खोजिएको मात्रै हो त्यो होइन।
ए ए पीडा मनको फिललाई चाहिँ एउटा बुझाउनु भयो।
मनको फिललाई होइन, मनको फिललाई त्यो बुझाउँ यसो अलिकति भए पनि चाहिँ तपाईँको मेरो कन्ट्रिब्युसन गरौँ बाई म्युजिक भन्ने खालको हिसाबले चाहिँ यो गीत गाएको थिएँ होइन। एकदमै राम्रो चाहिँ भ्युज पनि भएको थियो, डिसी नेपालले चाहिँ अपलोड गरिदिनु भएको थियो।
तपाईँले मलाई सोध्न मन लागेको कुरा, अब हुनुहुन्छ अब प्रोफेसन आफ्नो इन्जिनियरिङ तपाईँ हुनुहुन्छ, इन्जिनियरिङ पेसामा हुनुहुन्छ, गीत सङ्गीत पेसा हुनुहुन्छ नै, यसलाई चाहिँ कसरी ब्यालेन्स कसरी मिलाउनुहुन्छ?
हजुर,
अब गीतको लागि त टाइम दिनु पर्यो, सङ्गीतकारदेखि लगेर गीतकारदेखि लगेर एरेन्जमेन्टको होल प्याकेजमा धेरै एउटा गीत बनाउन अलिक टाइमै लाग्छ। भनेपछि तपाईँ अर्को पेसामा पनि हुनुहुन्छ, टाइम गीत सङ्गीतमा पनि लाग्छ, त्यसलाई अब गीत रेकर्ड गर्दाखेरि रेकर्ड गर्नलाई प्र्याक्टिसको अति प्र्याक्टिसको पनि जरुरत पर्न आउँछ। यो टाइम चाहिँ कसरी मिलाउनुहुन्छ?
यो खास कस्तो भनेदेखि मैले चाहिँ अब मलाई अन्यथा कसैले पनि नलिदिनु होला होइन,
हजुर
चाहिँ मैले खासै चाहिँ कुनै पनि चिजलाई डिल गर्दाखेरि मैले चाहिँ कस्तो भने प्याकेजमा दिन्छु मैले सबै चिजहरू।
हजुर
म अब सङ्गीतकारलाई मैले चाहिँ त्यो मेरो जिम्मा दिइसके पछाडि उहाँलाई मेरो आफ्नो ओपिनियन भनिदिन्छु र उहाँलाई जिम्मा दिइसके पछाडि चाहिँ उहाँहरूले कम्प्लिट प्याकेजको रूपमा मलाई चाहिँ दिनुहुन्छ होइन।
हजुर हजुर। ए
र म चाहिँ नियर एबाउट टु मलाई चाहिँ फाइनल तपाईँको चाहिँ डमी ट्र्याक पठाइदिनुहुन्छ, फाइनल डमी ट्र्याक होइन।
हजुर।
त्यो पछाडि चाहिँ अनि तपाईँको चाहिँ म जान्छु स्टुडियोमा र तपाईँको सर्टेन प्र्याक्टिस गरेर जान्छु र त्यहीँ स्टुडियोमा गएर तपाईँको चाहिँ गाउने हो, फाइनल गर्ने हो है।
ए डमी पठाउनुहुन्छ?
डमी पठाइदिनुहुन्छ, डमी यसो म चाहिँ 2-4 दिन हेरेर मैले गाउने हो होइन।
हजुर,
त्यसको बाद धेरै त्यत्रो धेरै चाहिँ मैले चाहिँ अब सङ्गीतकारहरूको पछाडि कुद्ने ओर्ने मसँग टाइम पनि हुँदैन होइन, त्यो म गर्नु पनि सक्दिनँ होइन।
त्यही त, टाइम अलिक गाह्रै छ।
त्यो किसिमले गर्दाखेरि चाहिँ म त्यो चाहिँ अब त्यो पार्टबाट चाहिँ म धेरै विक छु होइन, पार्टबाट धेरै विक छु किन।
ए हजुर
तर मैले कस्तो भने अब सबै सङ्गीतकारहरू मैले विशेष विशेष चाहिँ व्यक्तित्वहरूलाई मैले चाहिँ सम्हालेको छु होइन। अब दीपक शर्मा, तपाईँको चाहिँ शङ्कर थापा होइन, टिका भण्डारी, जो चाहिँ उहाँहरू आफ्नै चाहिँ अस्तित्वलाई मेन्टेन गरेर आफै राख्न सक्ने खालको व्यक्तित्वहरूलाई मैले चाहिँ खास कस्तो भने खोजेको छु होइन।
हजुर। तर मैले सुनेको मैले तपाईँको बारेमा मैले बुझेको गीत सङ्गीत चाहिँ नै तपाईँले एकैचोटि कुनै पनि टाइममा तपाईँ फ्री हुँदाखेरि त्यो फ्री हुँदाखेरि चाहिँ त्यो टाइमलाई चाहिँ स्पेस फुल गर्नको लागि चाहिँ गीत सङ्गीत गरेको भनेर सुनेको थिएँ मैले।
उहाँले हजुर हजुर हजुर
अनि त्यो तपाईँ एकदम टाइममा भ्यालु राख्नुहुन्छ, यो कुरो बुझेको थिएँ मैले।
हजुर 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 म अलिकति फुर्सद भयो कि खासमा कस्तो भनेदेखि चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ लागिहाल्छु होइन। र विशेष गीत सङ्गीतमा चाहिँ म एकदम एक्सपर्टाइटली लागेको भनेको पनि 2072 सालको भुइँचालो पछाडि हो क्या।
त्यही त,
ठ्याक्कै त्यतिखेर नै यो 71 सालमा भने चाहिँ मैले 2072 साल 72 सालको भुइँचालोमा चाहिँ 72 सालको भुइँचालोको टाइममा चाहिँ मैले यो गीत रेकर्ड गरेँ।
त्यो टाइममा काम पनि थिएन, गीत सङ्गीतलाई टाइम दिनुभयो मजाले।
खासमा यो चाहिँ यो सबै गीतहरू त्यति बेला रेकर्ड गरेँ म। 71 सालमा चाहिँ होइन रहेछ होइन, 72 सालमा रहेछ होइन यो सबै गीत रेकर्ड गरेको म ठ्याक्कै अहिले याद आयो। तपाईँको चाहिँ कस्तो भनेदेखि चाहिँ यो खास कस्तो भनेदेखि चाहिँ अब म एउटा प्रोजेक्टमा काम गरिरहेको थिएँ, त्यहाँ चाहिँ यो भुइँचालोले गर्दाखेरि सब कुल्लीहरू चाहिँ भाग्यो होइन, काम गर्नेहरू सबै भाग्यो, तपाईँको चाहिँ सबै ठेकदारहरू पनि सबै जानुभयो होइन।
ए
त्यहाँदेखि चाहिँ तपाईँको यो चाहिँ गीत गाउने अपर्च्युनिटी मिलेर त्यहाँदेखि चाहिँ नेभर ब्याक क्या, अब ब्याक हुनै सकिएन क्या त्यसले। यसको चाहिँ कस्तो भने एउटा एडिक्सन लागिरहेको छ।
हुन्छ, फेरि यो कुरालाई हामी निरन्तर अहिले फेरि जोड्छौँ।
हजुर
हामी एउटा ब्रेकमा जान्छौँ, त्यो ब्रेक सँगसँगै हामी एउटा गीत हेर्छौँ, आँखा लाउँछन् यो बोलको गीत हेर्छौँ, त्यसपछि ब्रेकमा जान्छौँ। स्वागत छ दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजनमा यो हो कार्यक्रम अरनिको म्युजिक। छोटो विश्रामपछि यो आँखा लाउँछ नानी यो बोलको गीत तपाईँहरूमाझ राख्यौँ। त्यही गीतका गायक हुनुहुन्छ वीरेन श्रेष्ठ, स्वागत गरौँ उहाँलाई। स्वागत छ दाइ।
हस्, धन्यवाद।
यो गीत धेरै राम्रो बनाएको छ, मेलिना राईले फिचरिङ गरेको रहेछ, धेरै राम्रो हुन्छ।
हजुर हजुर हजुर, thank you.
प्रतिक्रिया कस्तो पाउनु भएको छ यो गीतबाट?
रेस्पोन्स चाहिँ खास कस्तो भयो भने अब यो गीत अघिको घर हाम्रो लेकैमा भन्ने गीत होइन, यिनीहरू गीत तिम्रो मनसँग भन्ने गीत चाहिँ अब मेरो अहिले पूर्वमा स्पेसल्ली म चाहिँ पूर्व ताप्लेजुङ पाँच थरमा बसिरहेको व्यक्ति भएकोले अब त्यहाँ एकदम यो हिउँदको बेला एकदमै धेरै कन्सर्ट हुन्छ, कन्सर्टमा सर्वाधिक गाएको गीत हो मैले त्यहाँ चाहिँ होइन।
हजुर हजुर ए
यी गीतहरू चाहिँ यो एउटै कन्सर्टमा 3 चोटि 4 चोटि पनि गाएको छु यिनीहरू गीतहरू होइन।
हजुर
अब दोहोऱ्याएर तिहारियाएर होइन तपाईँको चाहिँ गाएको छु होइन त्यसरी कन्सर्टमा। भनेपछि सबैले मन पराएको गीत हो यो होइन। रेस्पोन्स अहिले अब कस्तो भने अब जस्तो अहिले इमेज टेलिभिजनमा पनि बजिरहेको छ यो अहिले गीत होइन।
ए सबै टेलिभिजनमै बजिरहेछन्, च्यानलमा सपोर्ट भइरहेछ।
इमेज टेलिभिजनमा, इमेज टेलिभिजनको चाहिँ म्युजिकल काउन्टडाउनमा पनि टप 3मा चाहिँ अस्तिसम्म गइरहेको थियो।
ए एक्स्ट्रा बनाउनु भएको छ दुईजना बच्चा बच्ची राखेर।
यी बच्चाहरू चाहिँ कस्तो भने आयुष र अंशु गुरुङाई भन्ने हुन् होइन बच्चाहरू चाहिँ फिदिम पाँचथर फिदिममा बस्छ बाबु नानी होइन।
ए हजुर हजुर
र उनीहरू चाहिँ हामी धेरै स्टेजमा सँगै सेयरिङ गरेर सँगै हिँडिरहेको बच्चाहरू एकदम मन पर्ने क्या मलाई, यति क्युट छ बच्चाहरू।
ए
अनि उनीहरूको एक्सप्रेसन त्यो बच्चाहरू सधैँ कस्तो भने अब एकदमै प्रोफेसनल एक्टरले जस्तो चाहिँ गर्छ।
हजुर।
उनीहरूलाई एकचोटि मात्रै भनिदियो त्यो सबै चिजहरू दोहोऱ्याएर भन्नै नपर्ने क्या, त्यो उनीहरू त्यति राम्रो चाहिँ गर्ने, त्यो टेकै नखाने क्या त्यो भिडियो सुट गर्दाखेरि त्यति राम्रो बच्चाहरू है, एकदमै राम्रो, एकदमै राम्रो, सुपर, एकदम राम्रो एक्टिङ गर्छ एकदमै।
तपाईँको बारेमा मैले यसो मैले बुझ्दा वीरेन श्रेष्ठलाई चाहिँ एज अ स्टेजमा लगेपछि जतिवटा गीत पनि आफ्नो लगायत अरूको लगायत कभर लगायत स्टेज चढेपछि 1 घन्टा 2 घन्टा त त्यत्तिकै इन्जोय गराउनुहुन्छ अरे।
हजुर। ताप्लेजुङ पाँचथरतिर अब गीत गाउँदाखेरि होइन, अब सामान्य अब अरू चाहिँ अब नेसनल भन्दा पनि अब त्यहाँ चाहिँ अब अतिथि कलाकारहरू चाहिँ जानुभएको स्थिति छ र टाइम प्याक छ भने अर्कै कुरो हो होइन, नत्र त कस्तो भने अब जेनरली 12-14वटा गीत त एटलिस्ट गाउनुपर्ने स्थिति हुन्छ।
त्यही त मैले सुनेको।
त्यस्तो हुन्छ।
यो गीत सङ्गीतको पाटो त छँदैछ, एज अ तपाईँले एउटा गरिराख्नु भएको छ। अर्को पाटोको विषयमा पनि मैले कुरा गर्न मन लाग्यो।
हजुर प्लिज।
अहिले रिसेन्टली तपाईँले अहिले विभिन्न ठाउँमा तपाईँको पेसामा व्यस्त त हुनुहुन्छ नै, त्योभन्दा अगाडि चाहिँ कता कता गर्नुभएको थियो यहाँले?
मैले चाहिँ खास मेरो 1996को म ग्रेजुएट हो, इन्जिनियरिङ ग्रेजुएट है।
हजुर
त्यो पछाडि चाहिँ मैले करिब 5.5 इयर्स चाहिँ नेपाल विद्युत प्राधिकरणमा काम गरेँ।
हजुर
अनि 10 वर्ष चाहिँ उता मेलम्चीमा एउटा हाइड्रो प्रोजेक्ट छ त्यहाँ काम गरेँ होइन। र त्यो पछाडि विभिन्न अहिले चाहिँ धेरैवटा प्रोजेक्ट हुँदाहुँदै ताप्लेजुङमा शिवानी हाइड्रोमा चाहिँ करिब 2 वर्ष चान्चुन काम गरेँ होला।
ए
त्यहाँदेखि अहिले चाहिँ काबेली ए भन्ने प्रोजेक्टमा काम गरिरहेको छु होइन।
ए काभेरी
त्यसको प्यारलली मैले चाहिँ अहिले आफ्नै एउटा प्रोजेक्ट छ सिन्धुपाल्चोकमा, तपाईँको चाहिँ सानो प्रोजेक्ट छ सिन्धुपाल्चोकमा, मेरो आफ्नै प्रोजेक्ट हो, त्यो पनि डेभलप गरिरहेको छु एज ए डेभलपरको हिसाबले होइन।
तपाईँ आफ्नै? हजुर
त्यस्तै ताप्लेजुङमा पनि छ अर्को चाहिँ माथिल्लो फाउखोला भन्ने प्रोजेक्ट, त्यहाँ पनि काम गरिरहेको छु होइन। त्यस्तै त्यस्तै हुन्छ। अब यो चाहिँ एज ए डेभलपरको हिसाबले काम गरिरहेको हो माथिल्लो फाउखोला र तपाईँको चाहिँ यो तपाईँको हाँडी खोला भन्ने प्रोजेक्ट छ सिन्धुपाल्चोकमा होइन। तर एज ए प्रोफेसनल कर्मचारीको हिसाबले होइन, प्रोफेसनल चाहिँ इन्जिनियरको हिसाबले चाहिँ मैले काबेली ए भन्ने प्रोजेक्ट जुन विश्व ब्याङ्कले लगानी गरेको प्रोजेक्ट छ त्यहाँ चाहिँ काम गरिरहेको छु एज ए म्यानेजरको हिसाबले।
हजुर ए एज अ तपाईँले एज अ सोसल वर्करको काम पनि मजाले गर्नुभएको छ, यो भन्ने छँदैछ। गीत सङ्गीतलाई यसरी बुझ्नुहुन्छ कि तपाईँले भित्र मनोभावले चाहिँ एउटाले फिलले चाहिँ एउटा गीत सङ्गीत गर्नुहुन्छ तपाईँले, अहिलेसम्म कतिवटा जति गर्नुभएको छ तपाईँले? एल्बम गर्ने सोचमा हुनुहुन्छ कि?
एल्बम त मेरो त एल्बम 6वटा गीतको एउटा एल्बमको चाहिँ अब सबै भर्चुअली सबै रेडी भइसक्यो, अब प्र्याक्टिकल त्यसमा हाल्न मात्रै बाँकी हो होइन। एल्बम बनाएर सिडी बनाएर प्याक गरेर ल विमोचन गरेँ भनेर मात्रै बाँकी हो, अरू सबै चिज भइसकेको छ मेरो होइन। मैले खास गीत चाहिँ करिब करिब 2 दर्जनभन्दा बढी गाइसकेको छु अहिले गीत चाहिँ।
वरिष्ठ गीतकार अमिका गुरुङ दिजूको पनि धेरै गर्नुभयो जस्तो लाग्यो।
2-3वटा गीत गाएको छु।
उहाँको शब्दहरू एकदमै इमेजिङ हुन्छ, त्यस्तो हुन्छ।
हजुर, राम्रो हुन्छ। हजुर
अनि तपाईँले अरू अरू गीतहरू पनि दीपक शर्मादेखि लगेर शङ्कर इस्माल, टिका भण्डारी, धेरै सबै सङ्गीतकार गीतकारहरूसँग चाहिँ काम गरिसक्नुभयो यो छोटो समय अवधिभित्र।
हजुर हजुर, शम्भु राई। हजुर, म धेरै जसो। हजुर हजुर हजुर।
तपाईँले अब 2072देखि नै यता म्युजिकमा एकदमै लागि परेको भन्नुभएको छ। अनि अबको प्रोजेक्टहरू चाहिँ के छ तपाईँको?
मेरो त अब कस्तो भने अहिले मेरो आफ्नै एउटा गीत छ है, यो तपाईँको चाहिँ AK-47 भन्ने गीत छ, नयाँ एकदमै राम्रो गीत छ। त्यो चाहिँ मेरो अलिकति भोकलमा अस्ति प्रब्लम आएर मैले गाउन नसकेर अहिले यतिकै छोडिरहेको छु। अब यो सायद 1-2 महिना पछाडि मात्रै गाउँछु होला, भदौ असोजतिर मात्रै गर्छु होला जस्तो लागिरहेछ।
ए
त्यो चाहिँ मैले अस्ति डमी हालेर छोडिरहेको छु।
हजुर
त्यस्तै अरू 4-5वटा गीत छन् त्यसरी मेरो पाइपलाइनमा बसिरहेको गीतहरू होइन, त्यो चाहिँ अब बिस्तारै गर्छु होला।
हजुर।
पहिला चाहिँ दिपकजीले अहिले गरिदिनु भएको गीत छ, त्यो चाहिँ खासै धेरै चिच्याउनु नपर्ने खालको गीत होइन, तपाईँको चाहिँ मिडियम रेन्जमा गएर लभिङ सङ छ, त्यो भएर चाहिँ त्यो म अहिले ट्राई गर्दैछु नेक्स्ट विक।
यस्तो छ, अहिले कार्यक्रमलाई अलिकति रोमाञ्च पनि बनाउन मन लाग्यो।
हजुर हजुर हजुर।
एउटा गीत, कुनै एउटा गीत सुनौँ न।
अब यही जुन के भन्छ मेरो अवार्डमा नोमिनेसन भएको गीत है, अब आज त्यो मेरो स्वर चाहिँ त्यति ऊ चाहिँ भइरहेको छैन, भए पनि मैले सबैको लागि अब स्पेसल्ली महेशजीलाई डेडिकेटेड गर्दै है, र चाहिँ ओएस अवार्डमा मलाई चाहिँ भोटिङ गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ डेडिकेटेड गर्दै।
हुन्छ। हजुर हजुर, thank you,
सिन्कौली घोटी औषधि खाएँ पेटलाई सन्चो भो, भेडा र बाख्रा खर्कको बाटो घुम्छैन हजुर, कल्पना मात्रै गरेर के काम परिमा आउँदैन, छोराको कर्म मान्छेको धर्म डग्दैन हजुर, घर हाम्रो लेकैमा हो नेपाल देशैमा, क्या दामी देखिन्छे मेरी मायालु, नाकैमा बुलाकी आफ्नो भेषैमा, त्यही माथि हिउँ फुल्यो कालो केसैमा।
धन्यवाद धेरै धेरै। मिठो, यति मिठो तपाईँको एउटा जिन्दगीमा चाहिँ एउटा राम्रो, एउटा बिर्सिन नसक्ने एउटा गीत बनेको छ नि त यो।
शब्द एकदम मिठो छ है, एकदम मिठो छ शब्द। हजुर हजुर हजुर।
त्यसको लागि धेरै धेरै धन्यवाद, हामीलाई गीत सुनाइदिनु भयो। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिममा छौँ। आफ्नो श्रोता दर्शक शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
भर्खरै गाएको गीत चाहिँ ओएस नेपालको म्युजिक अवार्डमा परेको छ, सबभन्दा सुरुमा हतारिएर भन्नु खोजिरहेको छु मैले है।
हजुर।
अब यसको चाहिँ अहिले ओएस नेपालको म्युजिक अवार्डमा चाहिँ भोटिङको पनि प्रोभिजन भएकोले गर्दाखेरि अब मोबाइल एसएमएस र अनलाइन भोटिङको प्रोभिजन रहेछ र सम्पूर्ण मलाई चिन्नुहुने नचिन्नुहुने जो जति हुनुहुन्छ ओएस नेपालमा चाहिँ पेजमा गएर चाहिँ त्यहाँ भोटिङ अनलाइन भोटिङमा जानुहोला। सबभन्दा लास्टतिरबाट हेर्नुभयो भने 10-12वटा नामभन्दा माथि छ होला मेरो, वीरेन्द्र श्रेष्ठ भनेर लेखिया छ। म चाहिँ बेस्ट लोकपप विधामा चाहिँ 2 नम्बरमा छु म, त्यहाँ 2 नम्बरमा मेरो नाम 2 नम्बर वीरेन्द्र श्रेष्ठ भनेर छ। त्यसमा क्लिक गर्नु भएर आफ्नो लगइन फेसबुकबाट लगइन अथवा चाहिँ आफ्नो या तपाईँको इमेल आइडीबाट लगइन गर्नु भएर चाहिँ तपाईँको चाहिँ मलाई भोटिङ गरिदिनु हुन अनुरोध गर्छु। त्यस्तै मोबाइलको चाहिँ म्यासेज बक्समा गएर चाहिँ OSN space 73B चाहिँ तपाईँको चाहिँ लेख्नु भएर 33001मा चाहिँ डायल गरिदिनु भए पछाडि चाहिँ वीरेन्द्र श्रेष्ठलाई चाहिँ घर हाम्रो लेखैमा चाहिँ तपाईँको चाहिँ भोटिङ गर्नुभयो भनेर चाहिँ एउटा कन्फर्मेसन पनि आउँछ र त्यसरी चाहिँ मलाई भोटिङ गरिदिनुहोस्। र वीरेन्द्र श्रेष्ठलाई चाहिँ एउटा इन्जिनियरको रूपमा चाहिँ अब माया गरिरहनु भएको थियो र अहिले चाहिँ गायकको रूपमा पनि अब तपाईँको चाहिँ अब म्युजिक अवार्डै परिसकेपछि म त हिजो त कस्तो भने अब गायक भन्नु पनि कस्तो लाज लाग्थ्यो कि साँच्चै भन्दाखेरि, साथी सर्कल यो त्यो है। अब अहिले चाहिँ अब खुलेर म चाहिँ म गायक हो भनेर पनि मैले सबैलाई भनि पनि रहेको छु होइन। र तपाईँको चाहिँ माया गरिदिनुहोस्। म मेरो चाहिँ वीरेन्द्र श्रेष्ठ भनेर चाहिँ तपाईँको युट्युबमा सर्च गर्नुभयो भने सबैतिर तपाईँको चाहिँ धेरैवटा गीत त्यहाँ देख्न सक्नुहुन्छ है। फेसबुकबाट चाहिँ मेरो पेजमा लाइक गरिदिनु होला, हेरिदिनु होला, धेरै अपडेट्सहरू आइरहेको हुन्छ र धेरै धेरै माया गरिदिनुहोस्। र अब हाइड्रोकै सिलसिलामा चाहिँ हो भने अब नेपालमा हाइड्रोको विकासले समुन्नत देश विकास हुन्छ। हाइड्रो भनेको चाहिँ बिजुली मात्रै होइन, फेरि पानीको व्यापार पनि हो र सबै मिलेर नेपाली मिलेर हाइड्रोको समुन्नत विकासमा लागौँ भन्ने पनि म चाहिँ सबैलाई दशमलव जोडेर निवेदन पनि गर्छु।
हस्, तपाईँसँग धेरै अगाडि नै मैले कुराकानी गर्न खोजिरहेको थिएँ यस प्रोग्राममा। आज अमूल्य समय मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद, आइदिनु भयो, धेरै धेरै धन्यवाद फेरि पनि। दर्शकवृन्द,
र मैले अलिकति के भन्छु नि, र महेशजी मेरो एकदम मिल्ने साथी, उमेरमा धेरै भाइ हुनुहुन्छ भए पनि एकदम मिल्ने साथी।
हजुर,
हामी चाहिँ अब धेरै स्टेजहरू सँगै गएका छौँ, हिँडेका छौँ होइन, लाइक माइन्डेड चाहिँ साथी हुनुहुन्छ। अब यहाँ चाहिँ अरण्यको टेलिभिजनमा राम्रो प्रोग्राम चलाएर बस्नुभएको एकदम खुसी लाग्यो, आज निम्तो गरिदिनु भयो है।
हजुर, thank you दाइ।
महेशजीलाई, प्रविधिमा बस्ने भाइलाई लगायत सम्पूर्ण चाहिँ अरण्यको टेलिभिजन परिवारलाई चाहिँ म चाहिँ हृदयदेखि नै मेरो चाहिँ आभार प्रकट गर्छु र यसरी सधैँ माया गरेर बोलाइदिनु होला भन्ने अपेक्षाका साथ है म पनि बिदा हुन्छु।
हजुर, धन्यवाद दाइ, धेरै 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 धन्यवाद यहाँलाई, फेरि पनि समय दिनुभएकोमा फेरि फेरि धन्यवाद।
नमस्ते।
फेरि हामी कुनै पनि कार्यक्रममा फेरि भेट्न सक्छौँ हामी, फेरि धन्यवाद। उहाँ हुनुहुन्थ्यो गायक तथा वरिष्ठ इन्जिनियर हुनुहुन्थ्यो वीरेन्द्र श्रेष्ठ। आज तपाईँहरूमा हामीले हिजो अस्तिको दिनमा हामीले नेपाली गीत सङ्गीतको बारेमा कुराकानी हुन्थ्यो धेरै जस्तो। आज फेरि गीत सङ्गीत प्लस कुनै पनि विषयमा फेरि राम्रो कुरा गर्न मौका एउटा जुरेको छ आज। फेरि पनि अर्को दिन कुनै अतिथि नयाँ उमङ्गका साथ अर्को अतिथिको साथमा उपस्थित हुने बाचाका साथ म महेश मुखिया बिदा हुन चाहन्छु। जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।